ल यहाँ चाहिँ हामी अहिले रत्न पार्कमा छौँ।
हैट नभन्नु नाम पनि यार बेइज्जत लाग्छ यार।
रत्न पार्कमा गीत सुटिङ हुँदै रहेछ। यहाँ चाहिँ एकछिन यसो भिडियो हेर्नु पर्यो।
यो पहिला रत्न पार्क भए पनि आजभोलि पार्क रत्न हो। आफूले मात्रै ध्यान राखे जस्तो भएको म चाहिँ यो सुटिङको खै त्यो
अँ भाइ देखाइरहेको छु त। यता चाहिँ यहाँ सुटिङ भइरहेछ। त्यो अगाडितिर गएर बस न। यहाँ चाहिँ गीतको सुटिङ भइरहेको रहेछ अहिले। यति बेला चाहिँ लोकदोहोरी गीतको रहेछ सुटिङ।
योभन्दा पहिला हजुरले बजारमा फाल्नु होला है त्यो।
है त्यो पुरै है यस्तो फालेर कहाँ थाहा हुन्छ, साउन्डै सुन्ने। यता कोरस
पछाडि
पछाडि सिकाउनेहरूलाई म भाइ, यिनीहरूलाई आउँदैन अझ मै गएर
को
त्यो मोडलको बोयफ्रेन्ड
खास त्यो मोडल भन्दा यो मोडल ठिक छ नि त। त्यो मोडल भन्दा त यही मोडल ठिक छ यार। यता चाहिँ मेकअप भइरह, यता मेकअप हुँदैछ भनेको क्या।
मेकअप बिनाको हुँदैन।
भाइ तिमीलाई के छ, अफर आयो भने गर्छौ?
यिनीहरूसँग यिनीहरूले मसँग गर्न मिल्दैन
अँ किन लेभल मिलेन
होला। सुरु हो। यो माललाई पनि देखाइदिनु।
कसलाई?
तपाईँको भ्लगमा त 1 मिलियन सब्सक्राइबर तपाईँ एकदम टिके भ्याइन्स भन्दा पनि पपुलर रहेको मान्छे हो त।
Thank you so much, त्यसको लागि धेरै धेरै धन्यवाद छ भाइ। तिमीले त्यति भन्यौ होइन, माया देखाएकोमा धन्यवाद।
तर यो मोडलको लागि चाहिँ मै चाहिन्थ्यो होइन। अब अहिले त्यो केटो पनि भएन।
अब के त के डान्स भइरहेछ, अब तिमीले गर्छौ भने म कुरा गरिदिन सक्छु, मिलाइदिन सक्छु।
ल हामी फर्स्ट टाइम मेसिन हुनु भएको सरकारी हो, बिस्तारै जान्छ यहाँ फर्स्ट जानु।
ए यो हाम्रो यो डान्स निर्देशकको नाम के हो अरे, मैले बिर्सेँ यार।
विदाउट
के तिमीले छैन होइन र? हँ मैले बिर्सेँ क्या नाम चाहिँ।
नाम सोधेर
नाम सोधेर आउन जाऊ। के तिमीले छैन भने जस्तो लागेको थियो क्या।
यो माल के भन्छ भने अस्ति बङ्गुर खाएको त हालेको नि त
यतातिर चाहिँ क्यामेरा लाइट साइट बोर्डहरू यतापट्टि छ।
के हालेको र
मेन डाइरेक्टर यहाँ हुनुहुन्छ होइन, मेन प्रड्युसर यहाँ हुनुहुन्छ होइन।
उताको बगैँचा सानो छ यार, दामी बनाएको छ शरीर होइन।
त्यो केटी त मेकअप
माथि रहेछ त्यो हात हेर न कति काला छ।
कसका
माथि रहेछ
मलाई त केही खेलाएन, उसको भुँडी र मुखी भन्छ होला। अब केटी भुँडी त दाइ, यो केटीको भुँडी।
यो टोपी यो फलाउन यहाँबाट पनि लगाउने जाकेट बेच्ने यही हो त, जहाँ पनि यस्तै हो।
लिइरहेको अवस्था छ। Nice nice nice.
बन्नुपर्छ जस्तो लाग्यो।
डान्सर बन्नु त राम्रो कुरा हो त, मोडल बन नि त तिमी पनि।
दिनमा 6-7 चोटि ल्याम ल्याम अँगाल हाल्नु पाइन्छ कि अँगाल हाल्दा हाल्दा गयो होइन, दिनमा त कहाँ पाइन्छ त।
धेरै अँगालोले भिरङ्गी लाग्ला फेरि।
भन्दा पनि फेरि केस लाग्छ भन्ने चिन्ता पो त आयो नेपालमा।
त्यसो भए यो देख्दाखेरि तिमीलाई मोडल बनाऊँ बनाऊँ लागिरहेछ।
बनाउँ बनाउँ एकदम
ल ठिक छ। त्यसो भए म एउटा गीत गाउँछु, तिमी मोडल बन नि त।
त्यस्तै लाग्यो मलाई यार, त्यही भन्न लागेको थिएँ।
हो, हुन्छ ल, म गीत गाउँछु, मोडल तिमी बन।
तपाईँले भनिदिनु भयो।
यो
गीत उहाँ गाउनुहुन्छ, तपाईँ प्रड्युसर।
होइन के उहाँ प्रड्युसर त उता हुनुहुन्छ, म प्रड्युसर बन्दिनँ भाइ। फाइनली यहाँको लोकेसन चाहिँ अब चेन्ज हुँदैछ, गीतको लोकेसन चेन्ज भएको छ यहाँ चाहिँ।
भन्न भन्न त मुजी
फाइनली अब सुटिङ पनि सकियो होइन, सुटिङ हेऱ्यो। अब हामी चाहिँ रुमतिर जाँदैछौँ गाइस।
चुवाची धराने कालो।
अब जे होस् रमाइलो भयो, एकचोटि यताबाट जाउँ त दर्शन गरेर। ओके बाई बाई गाइस, सबैजनाले बाई बाई,
टाटा। सेगा दाईको चाहिँ आइडी फ्रिज भएको छ, ठ्याक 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 हानिदिनु होला।
सबैजनाले भिडियो सबैजनाले सब्सक्राइब गर्नु होला सबैजनाले।
सारा दुनियाँको टिकटकमा चुतियाहरूको हान्नु मिल्ने मैले।